सुनेर त्यसै कारणबाट उत्पन्न हुनुभएको स्वामी शुकदेवजी हुनुहुन्थ्यो। जब पार्वतीलाई दिव्य कथा सुनाउँदै गर्दा शुकाले सुनेर सुबाको देहान्त पछि शुकदेव भएर जन्मनु भएको। अनि यस्ता महापुरुषले राजा परीक्षितलाई तार्न भनेर झन् परीक्षित महाराजले श्रीमद् भागवतको कथा जसरी हाम्रो व्यासश्री गुरुजीले हामीलाई बताइरहनु भएको छ, त्यही कथा यता शुकदेव स्वामीले राजा परीक्षितलाई नारायण लागे बताउन।
तपाईँकाले राम्रो खिच्छ भरे मलाई पठाइदिनु। अस्ति मैले गरेको आरती पनि पठाइदिनु भएको छ नि तपाईँले।
यसरी बताउँदै गर्दा सुन्दै गर्दा शुकदेवले भन्नुभयो, महाराज चिन्ता नगरी बस्यो, यो 7 दिनभन्दा बढी कोही पनि बाँचिँदैन पनि।
तपाईँकाले दामी खिच्छ नि।
अब तर्नलाई यो भागवत सुन्दा सुन्दैमा ध्यान त भयो भने जन्म जन्मको पापलाई नष्ट गरेर त्यस्ता पुरुषहरू मर्लान् त पछि सिधै वैकुण्ठ धाम प्राप्त हुन्छ राजा भनेर शुकदेवले यता परीक्षितलाई बताउनु भयो। यही कथा व्यासश्री गुरुजीले हामीलाई हजुर हामीलाई बताइरहनु भएको छ। उहाँको मुखारविन्दबाट जो जति अमृतमय वाणीहरू हजुर हामीले ग्रहण गर्न सक्यौँ, हाम्रो जिन्दगीको लाभ भनेकै त्यस्तै हो। हेर्नु, यो कलिकालमा कुनै भगवान्लाई हामीले तप गरेर भेटाउन सक्दैनौँ। भगवान्को स्वयं मूर्ति लिएर आउने हो। यस्तै विद्वान गुरुजीहरू हुनुहुन्थ्यो, उहाँहरू भनेको स्वयं भगवान्को मूर्ति हुनुहुन्छ। कलिकालमा जसले जति तप गरे नि स्वयं भगवान्को दर्शन पाइँदैन। भगवान्को स्वरूप यस्तै पण्डितजीहरू, आदरणीय गुरुजीहरू, शिरोमणिहरू यो भगवान्को अङ्ग लिएर आएर हजुर हामीलाई तार्नको लागि दिव्य कथाहरू प्रवचन भइरहेको छ। यो कथालाई हामीले ग्रहण गरेर हाम्रो जिन्दगीको लाभ उठाउनु हामी सबैको कर्तव्य हो। यो पनि मौकाले पाप नाशिन्छ भनेर चाहिँ यो भनेको हुनाले यस्तो यो प्रवचनहरू हामीले सुन्नु, ग्रहण गर्नु। यो पनि हेर्नु, यस्ता विद्वान गुरुहरूको मुखारबिन्दुबाट भनिएको कथा सुन्नलाई जहिले पाए उसले पाइँदैन है। नारायण मौकाले पाइनेछ। नारायण यस्ता विद्वान गुरुहरूका मुखारबिन्दुबाट प्रवचनहरू सुन्नु, जिन्दगीको लाभ उठाउनु, जो आफूलाई जो जति सकिन्छ यस्तो पुण्य कार्यमा दान गर्नु। हेर्नु, एक मुठी तिलमा हामीले एक मुठी तिल लगेर मिसाइदियौँ भने यो एक मुठी तिल छुट्याउन कसैले पनि सक्दैन। ठुलो पुण्य कार्य हामीले थोरै रकम त्यहाँ हाल्यौँ भने पनि जस्तै एक मुठी तिलमा एक मुठी मिसाएर घोलमेल भए जस्तै हुन्छ। यसै कारणले हामी सबैले जो सकेको दान गरौँ भन्दै छोटो समय भए पनि गुरुजीले हामीले महत्त्वपूर्ण समयलाई राखेर दुईटा हाम्रो भजन प्रस्तुत गर्ने मौका दिनुभयो। यहाँको आयोजक समितिलाई, मुख्य आदरणीय शिरोमणि पण्डित गुरुजीलाई धन्यवाद गर्दै हामी फेरि यस्तो मौका मिल्यो भने फेरि पनि आउला, हरि भजन गाउला भन्दै आजलाई धन्यवाद यहाँको आयोजक समितिलाई अनि गुरुजीलाई धन्यवाद गर्दै हामी बिदाबारी हुन्छौँ। हजुर, हाम्रो यो तारकेश्वर लोक खैजेडी भजन बालाजु 16देखि आएका हौँ हामी। हाम्रो भजन युट्युबमा धेरै भजनहरू हामीले राखेका छौँ। गुरुकुल, अर्को साझा पथ, यस्तो यस्तो 3-4वटा मिडियाले हाम्रो भजन राखेका छ। हाम्रो दैनिक भजन हुन्छ सधैँभरि, दिनमा एकचोटि 2 घन्टा 3 घन्टा हाम्रो त्यो ठाउँमा भजन भइरहेको कुरा यहाँलाई जानकारी गराउँदै, अनि यदि कसैलाई यहाँ वरपरको ठाउँमा हजुरहरूलाई कसैलाई भजनको यदि इच्छा भयो भने पनि सम्पर्क नम्बरहरू हामीहरूसँग छ, हजुरहरूलाई हामी छोडेर जान सक्छौँ भन्दै अहिलेलाई हजुर बिदाबारी हुँ हजुर।